नमस्ते हजुरहरूलाई। अब हामी चाहिँ सधैँ दैनिक अब हाम्रो यहाँ भजन भएको कुरा यहाँलाई थाहा छँदैछ। आज पनि हामी सुरुवात गर्दैछौँ। आज चाहिँ के कथा भन्छु मैले भने भगवान श्री कृष्ण भगवान यो संसारमा आएर धेरै लीलाहरू गर्नुभयो। एक दिन के गर्नुभएछ भने गोपिनीहरू नुहाउन गएको बेलामा सारी चोर्नुभयो कृष्णले। यो कथा हजुरलाई मैले यसो सर्टकटमा बताउन गएको छु, राम्रो ध्यान दिएर सुन्नु होला भन्दै। ए राम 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 जम्मा भएर त्यसै बेला उसरमा नारायण। यसरी सारा गोपिनीहरू जम्मा भएछन् र अनि सोमबारे औँसी आउँदै रहेछ। त्यतिखेर यो सोमबारे औँसी 12-12 वर्षमा आउँथ्यो। अब अहिले यो कलिकालमा वर्षौँ आउन थाल्यो। यो 12 वर्षमा आउने सोमबारे औँसी नुहाउन जानुपर्छ भने सारा जम्मा भए, 1600 जम्मा भए, म त जमाए हे दिदी हे बहिनी नारायण जाउँ जाउँ नुहाउनलाई। ए गए रे भने जमुनामा जाउँ जाउँ नुहाउनलाई। नारायण। यसरी महत्त्व गरे। अनि एउटीले भने कृष्णलाई लाने कि नलाने, सधैँ कृष्णसँगै जाने रमाइलो गर्थे। अनि भने कृष्णलाई नलैजाउँ, हुन पनि यो छोरी मान्छे नुहाउने ठाउँमा छोरो मान्छे जानु त्यति राम्रो होइन, नलैजाउँ भन्ने कुरा भयो। लौ त भने सारा जम्मा भए। अब बोल्ने कुरो पनि भएन, नुहाउन भनेर एउटा चौतारीमा जम्मा भए होलान्। अनि लस्कर लाएर गए यतातिर। भगवान् कृष्णलाई पनि थाहा भयो आज हामीलाई छलेर यी गोपिनीहरू नुहाउन जाँदैछन् भनेर आफ्नो दाइ बलरामलाई बोलाउनु भयो रे। हे दाइ बलराम, आज ती गङ्गाजीमा मेला लाग्छ रे, असाध्यै रमाइलो हुन्छ रे, नारायण जाउँ जाउँ हेर्नलाई। ए भन्न लागे कृष्णजीले जाउँ जाउँ हेर्नलाई। नारायण। यसरी आफ्नो दाइ बलरामलाई साथमा लिनुभयो। यता गोपिनीहरू हिँडे। अनि पछि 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 त्यो हेर्दै हेर्दै कृष्ण र बलराम पनि गए। अनि गङ्गाजीका किनारमा पुगेछन्। उज्यालो भएको अवस्था पनि रहेनछ। अब नुहाउन पर्यो, सारा जम्मा भए। अब नुहाउनलाई सबैभन्दा पहिला के गर्न पर्यो भने कपडा फेर्न पर्यो। अनि कपडा फेरौँ भनेको त अब फेर्ने लुगाको कुरा पनि अघिल्लो दिन भएन, अनि छैन। अनि ए तिमीले पनि छैन, उसको पनि छैन, उसको पनि छैन। तिम्रा बाउका गोती खोइ त फेर्ने धोती, नारायण लानै बिर्सेछन्। ए तिम्रो गोती फेर्ने धोती नारायण। अनि तब धोती कसैले पनि लगेन, सबैले एउटै मत भए जस्तो बिर्सेछन्। अब के गर्ने, अब के गर्ने भन्दा अब लुगा खोल्ने। अब मैलै मैला भएपछि अब के उज्यालो भए पनि त छैन, फेरि लाठे मान्छे पनि छैन, उस्ता कुस्तै हामी सबै उस्तै। नारायण। ए कसले देख्छ र नारायण यसरी भन्छ लौ त बाबु भनेर सबैले लुगा चोला सारी जम्मै खोले, नाङ्गे झार भए। अब उज्यालो त भएको थिएन, उज्यालो भए चौपट परिहाल्थ्यो। अब नुहाउन जाउँ भनेर सबै हरर गएर जब गङ्गाजीका किनारमा डुबुल्की मारे, त्यसै बेला अवसरमा भगवान कृष्णले नारायण मौका पारेर ए चतुर बाबु नारायणले मौका पारेर नारायण त्यो एउटै थुप्रो बनाएका चोला सारी स्वाट समेटेर गोपिनीको सारी एउटै पोको पारी कदमको बोटोमाथि बोकाइदिए भारी। बलरामलाई चढाउनु भयो, लुगाको पोको दिनुभयो, आफू पनि त्यही कदमका बोटमा जानुभयो, हाँगा पछि सारी झुन्डाउनु भयो। यतातिर गोपिनीहरू नुहाए एकैछिन झम्ला झुम्ल गरे, मिरमिरे उज्यालो हुन लागेछ। हे मोरी अब त यसरी हुँदैन, जाउँ, लाठे मान्छे आयो भने त खतम हुन्छ भनेर दौडेर आएर राखेको ठाउँमा हेर्छन् त चोलो पनि छैन, सारी पनि छैन। नारायण कसले लगेछ? ए चोलो पनि छैन, सारी पनि छैन। नारायण हेर्दा त चोलो सारी केही पनि छैन। होइन राख्या त यहीँ हो भन्छन्, कहिले तल कहिले माथि, गोपिनीका ताती नाङ्गा नाङ्गै हेर्नुहोस् त, मेरो हरि बगरभरि नाङ्गै र भुतुङ्गै। त्यतिखेर के भयो होला? नारायण लागे दौडिन। ए नाङ्गा नारी बगर भरी लागे नारायण। अनि त सातो पुत्लो उड्यो, कहिले तल जान्छन् कहिले माथि जान्छन्। होइन राख्या त यही हो भन्छन्, होइन कोही तल हो कि भन्छन्। हावाले उडायो भनौँ भने हावा पनि आएको छैन, चोरले लग्यो भनौँ भने चोर पनि त कतिखेर आयो होला। खोज्दा खोज्दै खोज्दा खोज्दै घाम त झुल्किसके, सारी भेटाएको छैन। बडा रुन लागे, कराउन लागे भगवान कृष्ण र बलराम कदमका बोटमा बसेर नारायण हेर्छन् तमासा। कृष्णजी र बलरामले हेर्छन् तमासा। नारायण यसरी दाई बलराम दाई हेर्नुहोस् त कति रमाइलो हो कि भन्दै हुनुहुन्छ अरे कृष्ण। बलरामले चाहिँ मुख छोप्नु भयो अरे, हेरी साध्य भएन। अनि हेर्दै जाँदा धेरै बेर भयो, अब त यसरी भएन, अब माथितिर हेर्दैनन्, त्यतैतिर सारी खोजेको खोजै आधा बिहान भइसक्यो। अब यिनीहरूले देखुन् भने जस्तो लागेछ भगवान कृष्णलाई। अनि आफ्नो बाँसुरी थपक्क झिकेर कदमका हाँगामा बसेर चतुर्बाबु नारायणले नारायण फुगे बाँसुरी। ए चतुर बाबु नारायणले फुगे बाँसुरी।
अनि रुनु झुनु रुनु झुनु गरेर बाँसुरीको धुन आयो। होइन ए मोरी, यो धुन त कृष्णले बजाए जस्तो छ नि भने हो र भने अर्काले सुन्यो अर्काले सुन्यो, मनोरञ्जन एकदम बाँसुरी बजिरहेको, एउटीको नजर त ठ्याक्कै परिहालेछ। हेर्दा त कदमका रुखमा त सारी पनि त्यही चोला पनि चाहिँ हाँगै पछि झुन्नाइदिएका। नारायण रातै पहेँलै, ए कदमको रुख माथि रातै पहेँलै। अब उल्का पऱ्यो कि परेन? अनि भेडाको बतन जस्तो गुरु गएर यमुनाजीमा गएर पानीमा डुबेछन्। कति डुबे भने घाँटी मात्रै देखिने गरी शरमलाई लुकाएका तिनीहरूले है। अब छातीसम्म पानीमा गएर डुबे। एक स्वर गरेर कृष्णलाई भन्न लागे, हे कृष्ण, आज तिमीले हाम्रो सारी चोला चोर्यौ होइन, यो त हामी राजा कंसलाई भनेर तिमीलाई हामी थुनाउँछौँ है। आज हाम्रो चोला सारी नारायण किन चोरेको? ए भन न भन नढाटी नारायण, यसरी चोरले जसरी अब हाम्रो सारी चोला चोरेर लग्यौ भने कृष्ण बोल्दैनन्, मजाले बसिरहेका छन्। अनि त बिलौना गर्न थाले, हे कृष्ण, अब यो जाडो पुष्माको महिना हो, नाङ्गा नाङ्गे झार छन्, अब यमुना नदीको चिसो जलमा डुबेर बसिया छन्। हे कृष्ण, ल्याउ हाम्रो सारी, कति बसौँ जलैमा दिनभरि, तिमीलाई माया लाग्दैन। अनि त अब घप्काउँदा नमानेपछि त नारायण गर्छन् पुकारा। ए दसैँ चक्रा झोरी कहन गर्छन् पुकारा। नारायण, हे भगवान, हजुरको साथी हामीलाई किन यसरी दुःख दिनुहुन्छ भनेर पुकार गर्दै गर्दा अनि भगवान मुसुक्क हाँसेर भन्न लागे, हे दिदी बहिनीहरू, अब कृष्णलाई लान हुँदैन भन्दैछौ त अब फेरि कृष्ण चाहियो नि। अब हेर, एउटा आफ्नो गल्ती गरेपछि एउटा माफ माग्नुपर्छ जुन काममा पनि। हजुरहरूले बडा ठुलो गल्ती गर्नुभयो। के गल्ती भयो भन्दा नारी जाति भएर निर्वाङ्ग भएर नाङ्गो भएर नदीमा पस्नु, त्यहाँमाथि सूर्य भगवान आइसके उदार यति माथि लागे, सूर्यको पनि अपराध लाग्यो, गङ्गाको पनि अपराध लाग्यो। अब प्रायश्चित गर्न पर्यो, त्यसरी हुँदैन, जसदेखि बाहिर निस्क, सबैभन्दा पहिला सूर्य भगवानसँग माफ माग, पूर्वपट्टि फर्क, तलमाथि छोड, दुवै हात जोड, नारायण गर नमस्कार। ए सबैजना मिलिकन गर। बेला भएन नारायण, यसरी माफ माग भगवान सूर्यसँग भनिदिनु भयो कृष्णले। अब नत्र हुँदैन भने के गर्ने? अब निस्कौँ भने नाङ्गे नाङ्गै छन्। अनि के गरे रे भने एउटा हातले आफ्नो शरमलाई ढाके रे। यसरी अब कति ढाक्यो होला, अब तैपनि अब कल्पना गर्नुहोस् न, यसो ढाके जस्तो भयो होला नि।
अब तल ढाक्यो माथि देखिन्छ, माथि ढाक्यो तल देखिन्छ, तैपनि ढाके जस्तो गरे रे।
हो प्रभु।
अब कृष्णले त हेरिरहेछन् नि, अनि यसरी बाहिर निस्किए रे, जलबाट भरेर निस्किएर।
छन् छन् छन्।
अब एउटा हातले चाहिँ यसो छोपे जस्तो गरे, एउटा हातले भगवान सूर्यलाई नारायण गरे नमस्कार।
लो मार्यो।
ए त्यसै बेला नारायण। अब एउटा हातले यसो नमस्कार गरे जस्तो गरे, कृष्णले के भने अरे भने त्यसरी त नमस्कार हुँदैन।
किन?
अब एउटा हातले त कहाँ नमस्कार हुन्छ र दिदीबहिनीहरू?
हो
अब यदि साँच्ची नै सारी लाउने भएदेखि त अब यो शर्मको कुरा छोडिदेऊ। कृष्णले भनेको एउटा हातले त यसो शरमलाई ढाकी पो रहेको थिए त, त्यसरी हुँदैन। सारी लाउने भए तल माथि छोड, दुवै हात जोड। एउटा हातले यसो गरेको त मरेस भनेको हुन्छ।
हो,
सारी लाउने अब तल माथि छोडिदेऊ, अब हुने कुरा भयो भनेको। अब बाध्य भएपछि के लाग्यो हजुर, मर्नभन्दा बौलाउन निको।
त्यो त हो प्रभु।
अब कृष्ण र बलराम दुई भाइ छन्, अरू छैनन् त। बलरामले मुख छोपे रे, बलराम चाहिँ अलि लजाउने खालका रहेछन्। कृष्णले मजासँग हेरे होलान्। अब कल्पना गर्नुहोस्, अब तपाईँहरू भइदिए के गर्नुहुन्थ्यो होला। अब त्यत्रा बथान गोपिनीहरू नाङ्गै, बाबा विरक्ता केही छैन शरीरमा बस्र त्यो नाङ्गै आउँदा के भयो होला, कल्पना गरी साध्य भएन। अब सारी त लाउनु नै छ, अबेला भयो घर जानु छ। अनि सल्लाह गरे मुखामुख ल जे जे हुन्छ हुन्छ, यो कृष्णले यसै बिजत गर्यो अनि चक्कै छोडिदिए, अब जसुकै जे जे हुन्छ हुन्छ भनेर। अनि सबैले दुई हात जोडेर भगवान् सूर्यपट्टि नारायण गरे नमस्कार। ए सबैजना मिलिकन गरेन नारायण। अनि यसरी जब तल माथि दुवै हात नमस्कार गरेपछि अनि बलरामले त मुख छोपिने हाले, हेरी साध्य भएन। अनि कृष्णले भन्नु, अनि त त्यतिखेर चाहिँ कदमका बोटबाट सारी र चोला त तल झारिदिनु भयो रे। अनि भने रे, हे दिदी हे बहिनी, यो सारी चोला कुन कुन होला, नारायण लैजाऊ चिनेर। सारी चोला कुन कुन होला लैजाऊ नारायण। एउटै थुप्रो सट्ट खसालिदिनु भयो ल, आफ्नो चिनेर लाउनु भनेपछि। अनि दौडेर गए, अब कहाँको चिन्नु नगर्नु, भत्त र पत्त लपेट्न थाले। अनि यसरी चोला सारी लाए रे। अनि कृष्ण पनि रुखबाट तल ओर्ले रे। अनि त्यही गङ्गाजीका किनारमा अनि नाचगान गर्न थाले रे। नारायण भारी रमाइलो, हे यमुनाजीको किनारमा भारी रमाइलो। नारायण यसरी भारी रमाइलो गर्दै फर्केर आएछन्। चतुर्बाबु नारायण भगवान कृष्ण अष्टम अवतारको रूपमा मथुराको कारागारमा जन्मेर जन्मिने बित्तिकै गोकुलमा गएर नारायण लीला गर्नुभयो।
हो गए गए कति राम्रो लीला
ए चतुर बाबु नारायण नारायण। यसरी बालीला सबै गोकुलमा गएर लीला गर्नुभयो।
गर्नुभयो।
अनि गोपका गोठमा बस्ने विभिन्न कहिले दही चोरेर खाने, नुहाउने मखन चोर्ने, गाई फुकाउने, दाम्ला लुकाउने, नुहाउन गएका गोपिनीहरूको सारी चोला चोर्ने।
हो त्यो त
हरे 16,000 गोपिनीको सारी चोर्नु भो, दही खाएर कृष्णजीले ठेकी फोर्नु भो। ओ हरि, यसरी भगवान श्री हरिले गोकुलमा गएर हरे लीला गर्नुभयो, लीला गर्नुभयो। ए चतुर बाबु नारायणले लीला गर्नुभयो। हरि, यसरी भगवान कृष्णले धेरै लीलाहरू गर्नुभयो गोकुलमा गएर।
गर्नुभयो प्रभु,
अनि आमालाई पनि चकित पार्नुभयो।
गर्नुभयो।
हे कृष्ण तिम्रो ओहो यस्तो कामले माटो खाँदा ए झ पारिन् आमाले एक दिन मरिन्छ। ओ यस्तो कामले माटो खाँदा झ पारिन् आमाले एक दिन मरिन्छ। हरि, यसरी भगवान कृष्णले माटो खायो बाबु भनेर भन्दा होइन आमा खाएको छैन भन्नुभयो रे।
त्यो पनि हो,
होइन खाएको छौ, ल हेर्नुहोस् भनेर आ गरिदिनु भयो भगवान्ले।
हो
अनि आमाले मुखमा हेर्दा त 3 लोक 14 भुवन कृष्णको पेटभित्र सारा स्वर्ग मर्त्य गोकुल सबै त्यहीँ पो रहेछ।
देख्नुभयो, हो हो हो।
अनि आमा पनि आश्चर्य मान्नुभयो। अनि भगवान कृष्णको लीला त पार पार छ महाराजहरू, हामीले न भनेर बुझेर साध्य हुन्छ।
छैन प्रभु, यो
हरे लीला गर्नुभयो, लीला गर्नुभयो, हे चतुर बाबु नारायणले लीला गर्नुभयो। हरि, यसरी भगवानको लीला त पार पार्छ महाराज।
छ।
अनि राधिकालाई यसरी हुँदै जाँदा कृष्णलाई भेट्न आउँदै गर्दा ए औराधिका ए फुलमाला वन वृन्दावनमा ए बाँसुरी धुन सुन एक दिन मरिन्छ। ए फुलमाला वन वृन्दावनमा ए बाँसुरी धुन सुन एक दिन मरिन्छ। हरि, हे कृष्ण भन्ने यो भगवान श्री हरिको लीला यो तर्नी भनेको यही हो भगवान, यो चाहिँ नि जिन्दगीको भर छैन।
हो
ए जिन्दगीको ओ के भर छ र एकैछिनमा ए छोडिन्छ संसार, एक दिन मरिन्छ। यसरी यो भगवान श्रीहरिको लीला पार पार्छ महाराज। यो भगवानको नाम जप्दा जप्दै मर्न पाए हुन्थ्यो। ए कता होला ए वैकुण्ठ भन्ने ठाउँ कृष्ण कृष्ण ए जपेरै मर्न पाऊ एक दिन मरिन्छ। वैकुण्ठ भन्ने ठाउँ कृष्ण कृष्ण। हरि यसरी कृष्ण कृष्ण जप्दा जप्दै मर्न पाए हुन्थ्यो। सम्पत्ति कमाएर साथमा जाँदैन। ए धन सम्पत्ति ए यो मेरो नभन मरेपछि ए लैजान्छु नभन एक दिन मरिन्छ। यो मेरो नभन। हरि धन सम्पत्ति मेरो भन्यो चटक्कै छोडेर गयो। मान्छेले के लान्छ रे मर्दा भने धर्म पाप त छँदै नै छ। ए छातीमा ए एक मानु चामल त्यही हो हजुर, ए बाटालाई सामल एक दिन मरिन्छ। एक मानु चामल त्यही हो हजुर, बाटालाई सामल एक दिन मरिन्छ। हरि हजुर यति हरि हरि चाहिँ गाइरहनु होला है त हजुर। ए हरि हरि ए गाइरहनु होला फेरि फेरि, ए पाइँदैन यो चोला एक दिन मरिन्छ। हरि होस् हजुर, यति भन्दै आजको चाहिँ लागि यो भजन विसर्जन गर्दै फेरि भनौँला। हजुरहरू सबैले एउटै निवेदन गर्छु, हरिको नाम जप्नुहोला। अन्तिम बाणी जसको भगवानको नाम जप्दा जप्दै प्राण गयो भने त्यो मान्छे मोक्ष प्राप्त हुन्छ। अजामिलले कान्छो छोरालाई बोलाउँदै गर्दा उसले मोक्ष प्राप्त गर्यो भने हजुर हामी पनि नारायण भन्दै भन्दै जाउँ भन्दै हजुरलाई नम्र निवेदन गरेर फेरि भेटौँला है त हजुर। नमस्ते, ल जय हो।
पशुपतिनाथको।